देशलाई सेवा गर्नु लागि श्रम गर्नुपर्छ। श्रम भनेको पेटको लागि, श्रमदान गर्नुपर्छ देशको लागि।
हो र काका?
है, त्यसले गर्दा एक ठाउँ श्रमदान हुँदैछ।
हजुर।
बिचराको हिजो अस्तिको हावाहुरीले घर भत्कियो अरे क्या।
ए।
गरिब दुखी मान्छे, यसो लुगा सिलाएर खाने मान्छे हो, उसको घर भत्क्यो अरे। त्यो बनाउनुलाई भनेर सम्पूर्ण साथीहरू गइसकेको छ।
हजुर काका। हजुर।
मलाई पनि लेख्ने काका तपाईँ नेता जस्तो मान्छे आउनु भनेर अघि फोनमा गऱ्यो क्या। त्यसले गर्दाखेरि त्यो जानुपर्ने भयो। लु न भतिज, अनि बिहान रनिङ गरेर यस्तै आएको?
हजुर काका।
ए, जाडो हुँदैन?
ए, जाडो एक्सर्साइज गरेपछि जिउ तात्तिहाल्छ।
तात्तिहाल्छ, ठिक भन्नु। ल ल जाउँ त त्यहाँसम्म ल।
लु जाउँ।
श्रम त गर्नुपर्छ हौ भतिज, श्रम नगरे हुन्छ यो उमेरमा होइन?
हो। ए काका, मेरो त ट्युसन पढाउनु पर्ने, समय मिल्छ?
कसो अरे?
ट्युसन पढाउनु पर्ने, समय मिल्छ मलाई?
ए, समय ट्युसन पढाउनु पर्ने हो त साँच्चै भतिज, साँच्चै ट्युसन पढाउने छ।
हजुर।
2 घन्टा श्रम हुन्छ कि आधी घन्टादेखि पौने घन्टासम्म गरेर जानु नि त है म, अनि त्यसपछि अरू कभर म गर्छु, हुन्छ? कुरा मिल्यो नि?
ल ल हुन्छ, जाउँ।
लु जाउँ भतिज।
म आधी घन्टाभन्दा बढी टाइम दिन्न नि काका।
हो ठिकै छ भतिज।
अँ।
अब म
कहाँ दुखिसक्यो काका, हेरेको हेरे गर्नुहुन्छ।
के भन्छ का भतिज?
गरिसक्यो काका,
के को गर्छ उति त भने आउनु आँटिसक्यो क्या।
म त हिँड्नै नसक्ने भएँ।
हो उतिर नै जानुपर्छ, एकैछिन लाग्छ क्या भतिज, जाउँ न।
ट्युसन पढाउनु ढिलो हुन्छ कि काका मलाई।
हो लु एकैछिन गएर आउँ है, जाउँ लु छिटो छिटो।
हो। ल। ए यता चाहिँ हो काका?
अँ यहीँ त हो नि, जाउँ न छिटो, ढिलो भइसक्यो यार।
ओहो काका, यो ठाउँ त साह्रै रमाइलो रहेछ, म त कहिले आएको थिइनँ हौ।
हजुर हो रमाइलो छ नि हाम्रो गाउँ त, हेर त कस्तो रमाइलो छ।
हो नि। आहा, हरियाली।
त्यसै म लिएर आउँछु, यो ठाउँ देखाउनु पनि ल्याएको क्या। लु जाउँ न, ढिलो भइसक्यो है।
ल।
कहाँनिर यति हुन्छ ए भतिज, यहाँ श्रमदान कहाँ पो गर्दैछ हौ?
हजुर। ए यहीँनिर हो, नजिकै हो हजुर।
यही हो? ऊ आइ त गएछ नि भतिज, जाउँ न
ए
ए ल जाउँ जाउँ।
है। ल भतिज धन्यवाद ल।
ए हुन्छ, ए ल, ए हस् त, ल लाग्यो है त।
ओहो सक्यो अहिले श्रमदान हुँदैछ?
श्रमदान हुँदैछ नि, के को सकिन्छ?
नमस्कार। ए हजुरकै घर बिग्रेको हिजो हावा रुन्डाले?
गाडी लाएर यता यता आउँदा क्या?
ए हे लु मेरो मायालु दाइ पो रहेछ भतिज, चिन्नुभयो? हो त नि, उहिलेको दाइ चिनेको। ए तेरिका, अनि छोरो कहाँ छ? यतै छ?
उतै।
ए ल उसो भए छोरो यतै छ,
उतै।
बुहारी पनि विदेश?
बुहारी यतै।
ए यहाँ त्यसो भएदेखि हामी त यसो श्रम गर्न आएको।
बुहारी।
लु जाउँ भतिज अहिले ल। कता हिँड्नुभएको तपाईँ?
होइन, यहाँ काँटी गर्नु।
ए छाउने टिनहरू काँटीहरू खोज्नुहुन्छ? लु जानु जानु ल है। हजुर।
ल है।
टिन चेप्ने कार्यक्रम गर्नु पर्यो। अब टिनको लागि माथि चढाउँदा साथीहरू, श्रमदाताज्यूहरू माथि चढ्ने साथीहरू ख्याल गरेर है।
अनि हजुरकै पो घर हिजो हावाले उडाएको?
मेरै हजुर।
ए, अनि कस्तो लागेको छ त? यत्रो श्रमदान भएर सबैले बनाइदिए, ढुक्क मनमा खुसी, आनन्द, शान्ति।
एकदम खुसी, आनन्द, शान्त।
ए, छोराछोरी साथमा नभए पनि सबै श्रमदाताज्यूहरू आफ्नै छोराछोरी जस्तो भएर बनाइदिए, खुसी छ बाबालाई।
इष्टमित्र जाइन हो। समा
ए ल, सबैलाई आशीर्वाद दिनु भयो होला नि त होइन?
दिइसकेको छ मैले।
ल राम्रो भयो। ल अब के छ त, हजुरको परिवार पनि यस्तै होइन? अनि बेला बेलामा यसो बोल्ने बुत्तो पो गरिरहनु गर्दै हुनुहुन्छ।
त्यही बनी बुतो गरेर खायो, त्यति हो।
अनि त्यसो भए हजुर आनन्दै
ए काका, साँच्चै मेरो त ट्युसन पढाउनु हुन्छ, मलाई ढिलो हुन्छ, म जान्छु है।
ढिलो हुन्छ र?
हजुर
ए, भतिजको फेरि ट्युसन पढाउने ड्युटी छ। ल ल भतिज जानु नि त है।
ल म चाहिँ लागेँ, हस्।
ल ल, म पनि अब यसो सघाउनु पर्यो, हजुर यहाँ आराम गर्दै गर्नु ल। ल म।
हस्, हुन्छ ल।
आइए नि, मरे नि, कति साह्रो भुँडी दुख्यो नि। यतिखेरै बुढालाई पनि बोलाउँछु, आउनुहुन्न, सुन्नु पनि हुन्न, बोल्नु पनि हुन्न, कहाँ जानुभयो नि? कति गाह्रो भयो मलाई। आइए ए, अब त सकियो होला नि, रित्यो होला। ए ल, फेरि पो त आयो त। ए मरे मरे मरे, जिउमा पिरो खाएकोले त।
यही बेला दुखेछ, आज मलाई त दसैँ लागेछ। बुढा, ए बुढा, आउनु न, मलाई सहयोग गर्नु न, तान्नु न। यस्तै सुख दुःखमा साथ हुन्छ भनेर मैले बिहे गरेको होइन बुढा। आउनु न, तान्नु न बुढा मलाई।
के भो यति लिस्नो पनि उक्लिन नसक्ने, के खायौ त?
के खानु र हौ बुढा, हिजो अस्ति बिहेमा जन्ते बाख्रो खाएको त आज पो निस्कियो त हौ बुढा। आया,
त्यही भएर मलाई त शङ्का लागेको थियो। मैले त पुलाउ र फलमासु खाएँ, मलाई केही पनि भएन। तिमीले त्यो आन्द्रा र भुटन खाँदाखेरि तिमीलाई साह्रो परेको हो। आन्द्रा भुँडी र भुटनले पेट दुखेको हुनसक्छ। आऊ न त यता।
यो बुढालाई पनि सकिनँ हौ मैले, सकिनँ। आफू नसकेर त यहाँ आउनु भनेको त, मलाई पो त्यहाँ बोलाउनुहुन्छ। छिटो आउनु न, यहाँ मलाई लिएर जानु।
त्यही भएर मैले तिमीलाई त्यो धेरै नखानु भनेको थियो। ल म अहिले अफिसतिर लागेँ, मैले त्यो तातो पानी बनाएर राखिदिएको छु, त्यो खाने।
लौ, तातो पानीले मात्रै हुन्छ, दबाई चाहिँ खोइ? यहाँ आउनुहोस् त श्रीमानज्यू, यहाँ आउनुहोस् त, हजुरसँग एउटा कुरा छ क्या।
ए किन बाहिर निस्केको, म भित्रै आइहाल्थेँ त अनि।
लु हजुर यहाँ बस्नुहोस्। ए होइन, एउटा यसो गरौँ न। आया, बस्नु पनि पो हुँदैन, बुढी चसक्क गुडगुडाएर आउँछ। सुन्नुहोस् न श्रीमानज्यू, हजुरलाई अफिस ढिलो भयो भने जानुहोस् कि म रोक्दिनँ, तर एउटा कुरा चाहिँ सुन्नुहोस् न श्रीमानज्यू, मेरो मित भाइलाई फोन चाहिँ लगाइदिनुहोस् त। मेरो मित बुवा पनि जडीबुटीको वैद्य हुनुहुन्थ्यो, मेरो मित बुवा त खसी जानुभयो। मेरो मित भाइलाई त्यो सम्बन्धी केही ज्ञान छ कि, त्यही भएर मेरो मित भाइलाई फोन लगाइदिनु लौ न श्रीमानज्यू। लौ न श्रीमान, त्यति गरिदिनु त, अनि तपाईँ अफिस ढुक्कले जानु क्या। लौ न श्रीमानज्यू, फोन लगाइदिनु न छिटो। ए पेट पनि दुख्छ। लौ न श्रीमानज्यू, त्यति गरिदिनु न।
ल ल, तिम्रो लागि म त्यति पनि गर्दिनँ त, फोन लगाइहाल्छु त।
ए नउठाएको उठाए हुन्थ्यो। आया, कटक्क पेट खायो बुढा, फेरि टोइलेट जानु पर्ला जस्तो भयो।
तिम्रो भाइले फोन पनि उठाएन, कुन गल्लीमा रक्सी खाएर बसिरहेको होला लडेर, के गर्नु त अब?
के भन्नुहुन्छ हौ? मेरो मित भाइ कहाँ रक्सी खान्छ? बरु दुध दही मही खान्छ। राई भए पनि म गोटा गएको छ।
अनि के छ, अस्तिको होमवर्क गर्यौ?
गरेँ।
अनि होमवर्क गरेको कपी कहाँ छ?
यहाँ हातमा बोकिराख्नु भएको छ, हेर्नु न।
ए, होमवर्क यसैमा छ?
हजुर।
ठिकै छ, सबै एन्सर मिलेको छ। यहाँ आएर चाहिँ अलिक मिलेन रहेछ म्याथको एउटा।
खै सर, मैले त राम्रै गरेको थिएँ।
यहाँ एउटा मिलेन रहेछ।
ए।
अनि यो के हो त, यहाँ हेर्नु त।
ए, हो त रहेछ नि, यहाँ मिस्टेक भएछ नि।
हजुर, यहाँ मिस्टेक भयो। फेरि डट दिनु त, म मिलाइदिन्छु एन्सर।
लिनुहोस्।
यो यसको एन्सर चाहिँ यसरी गर्ने हो। देख्यौ, यस्तो हो।
हस्, हुन्छ।
यसरी गर्नुपर्छ है।
हस्।
हो, यसरी हो गर्ने तरिका। अब बुझ्यो नि?
हजुर, बुझेँ।
हो, यसरी गर्ने हो एन्सर, होइन? अब बुझ्यो नि मजाले?
हजुर, बुझेँ।
अब मिस्टेक हुँदैन नि?
नाइ, हुँदैन।
ल, अब त बुझ्यो, होइन?
हजुर, बुझेँ।
ल्याउ त, अब इङ्ग्लिस बुक देऊ त।
लिनुहोस्।
ल, यो चाहिँ रिडिङ गर त।
Writing is one of the most popular hobbies that people enjoy because of the freedom. People write everything and anything from how they spend their day to new recipes. Writing journals to keep track of your daily activities is also a great way to handle stress, relax, and boost productivity. Studies show that the world's most successful people keep journalize also.
ल, ठिकै लाग्यो होइन पढाइ? अनि यसको नोटहरू बनाएको छौ?
बनाएको छ।
ठिकै छ, यो नोटहरू पनि पढ्नु अनि ग्रामर पनि पढ्नु राम्ररी।
हजुर।
अलिक राम्रो पढ्नु, सेन्टेन्सहरू मिलेको छैन।
हजुर।
अनि अर्कोचोटि आउँदाखेरि म नोट चेक गर्छु नि।
हजुर, हुन्छ।
हुन्छ, म लागेँ।
हस्। Painting is also one of the rewarding common hobbies. Painting gives you the chance to make good use of your free time while improving your winter wardrobe and making gifts for your.
होइन, रामदा होइन?
हो त भाइ।
एहे, जापानीवाला रामदाई।
हो।
नमस्कार गरेँ हजुर।
नमस्कार।
अनि कताबाट आउनुभयो?
पथरीबाट।
ए, भनेपछि छोरालाई भेटेर?
छोरालाई भेटेर।
ओहो, कुरो अलिकति मिलेन नि दाइ।
म चाहिँ ससुराली हिँडेको है। अब हजुरबाट उताबाट फर्किनु भएको, म जाँदैछु। अब सँगै भए त सँगै जानुहुन्थ्यो, उसो भए फर्किनु भएको?
फर्केको।
ए, अनि अब जापान पनि फर्किनुहुन्छ कि?
अब चाँडै फर्किने हो।
ए, त्यो अस्ति नै भेट हुँदाखेरि हजुरलाई जापान मलाई पनि लानुहुन्छ कि भन्ने सल्लाह थियो नि, त्यो मैले धेरै मनन गरेँ हौ हजुर। जापानी भाषा पनि पढौँ पढौँ जस्तो लागेको थियो, तर फेरि पढेर अलिक काम दिँदैन कि जस्तो लागेर नि अलिक उमेर पनि ढल्क्यो है। उसो भए
भाइले चिन्ता गर्नै पर्दैन, नेपालमा पनि गरी खानेले मेहनत गरेर गरी खाइरहेको छ।
ए हुनु त हो दाइ, मेहनत गर्नेले गरी खाइरहेछ नेपालमा, तर खोइ त्यो के जाति भन्छ नि, कुकुरको पुच्छर ढुङ्ग्रोमा राख्यो, 12 वर्ष निकाल्दा पनि बाङ्गाको बाङ्गै भन्छ। त्यस्तै भयो खोइ, अहिलेसम्म केही गर्न सकेन, चुनाव पनि जित्न सकेन। अब दाजुलाई फेरि एउटा सहयोग पो माग्नु पर्यो भनेको, अब जापान जान सकिँदैन भने नेपालमै यसो केही गरी खाने वातावरण मिलाइदिनु पर्यो हजुरले।
ल के वातावरण मिलाउनु भन्नुहोस् न।
हजुरले भन्नु त भन्नु भनेर मजाले मलाई आँट भरोसा दिनुभयो रामदाई। कुरा के भने नि हजुरलाई थाहा छँदैछ म ल्याङल्याङ्गे काका नेता हो भन्ने कुरो। यो चुनावमा अलिकति चुनावी खर्च पाए हुन्थ्यो, चुनावमा जितेर फ्याट्ट मन्त्री भइहाल्यो भने त हजुरको यो पैसा त तुरन्त तिरिहाल्थे नि। के फिक्री गर्नुहुन्छ हौ रामदाई?
ए चुनावी खर्च चाहियो?
हजुर हजुर हजुर।
तपाईँ त राम्रो मान्छे भनेर सोचेको थिएँ, तपाईँ त फटाहा पो हुँदो रहेछ। चुनाव सिद्धिएर पनि सरकार बनाइसक्यो, भ्रष्टाचारले जेल हालिसक्यो, चुनाव खर्च अहिले माग्ने? तपाईँलाई जेल हालिदेऊ, गृहमन्त्रीलाई फोन गरिदेऊ।
ओ होइन होइन रामदाई, नरिसाउनु न, मैले त यसो मजा गरेको। राख्नु न हजुरको पैसा राख्नु है।
अनि किन ल्याङल्याङ गर्नुहुन्छ? विदेश बस्नु भनेर केही पनि थाहा छैन भनेर लटपट्टि खोज्नुहुन्छ?
ल रामदाई नरिसाउनु, हजुर नरिसाउनु, हजुरको बिपी हाई हुन्छ, प्रेसर हाई हुन्छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस् है। मैले त यसो दाई सम्झेर आफन्त सम्झेर भनेको नि, यसलाई माइन्ड नगर्नुहोस् है दाजु। ल
ल खुरुक्क जानुहोस्, भात खानुहोस्, बिदी नखानुहोस्।
ल हुन्छ रामदाई, हुन्छ। मार्छ क्या हो।
कस्तो कस्तो मान्छे भेटिन्छ। मेरो आज दिनभरिको मुडै अफ बनायो।
ओइ नेप्टी, के गरेको?
कुलोमा पानी लगाएको हेर्न यहाँ उयो पल्सेको।
ल ठिक छ ठिक छ, काम गरेको गर, हामी पनि डुल्नु गएको।
ल ल, म नि यति काम कुलो गरिसकेर म पनि जान्थेँ, यिनीहरूले एक्लै छोडेर गयो।
तैँले मलाई यो निङ्ग्रो टिप्नु पो ल्याएको? यहाँको निङ्ग्रो त राम्रो हुँदैन, सबै खाने नखाने छ, मर्छस् है यहाँको निङ्ग्रो खान्छ।
अलिअलि टिपेको हो, खासै टिपेको होइन। अरू धेरै निगुरो त जङ्गलमा पाउँछ थाहा छ, तर हात्तीको डर लाग्छ। तँलाई थाहा छ त जङ्गलमा कति हात्ती छ, अनि डर लाग्दैन त?
पाएको होला नि।
अन्त नि मलाई पनि खानु मन लाग्यो।
तर के गर्नु, यो हाम्रो बारीको होइन, नेप्लीको बारीको हो। नेप्ली तलै छोड्यो, नेप्लीलाई बोलाउनु जानु अब फेरि।
त है मलाई पनि खानु मन लागेको थियो, अब अन्त भेट्यो भने खाउँ है।
ल ल, अब तैँले चाहिँ कहिले निगुरोको मुठा पुऱ्याउँछस् र घर जाने? स्कुल जानु पनि ढिलो भइसक्यो।
अँ त है, निगुरो पनि छैन, अब निगुरो खोज्दै मुठा बनाउनु पर्छ। हे सिङ्की त चिन्ता नगर, भेटिन भने निगुरो फ्यालिराखौला अनि घर जाउला, हुन्छ?
ल ल हुन्छ महारानी, हजुरकै आज्ञा मानौँ।
ए भनेपछि तपाईँ जापान जाने है काका?
हो त भतिज, अनि जापान नगई भयो त, बुढो भनेर हेपेको क्या हो? ए बुढेसकाल भए पनि युरोप छिर्ने हो युरोप। तर भतिज मलाई त भाषा पढ्नु अरे, अनि भाषा पास गर्नु अरे, अनि भिसा लागेपछि बल्ल जानु पाइछ अरे।
खत्तम, bye bye, tata, good bye.
हन काकाले फेरि हँसाइहाल्नु भने हौ। अनि जापान कहाँ युरोपमा पर्छ त, एसियामा पर्ने हो त।
हो र भतिज?
हजुर एसियामै हो।
पढे लेखा भनेको पढे लेखा, म त त्यति पनि थाहा थिएन, म त युरोप भन्दै बसिरहेको थिएँ। ए एसियामै पर्छ, हाम्रै महादेशमा?
युरोपमा। हजुर हजुर हो।
ए होला होला होला। अनि यस्तो मान्छे विदेश जान खोजिन्छ। अनि के छ त भतिज तिम्रो कुरा चाहिँ, तिमी जाँदैनौ विदेश?
म अहिले अब ठिकै छ, रोजगार गर्दैछु यहीँ, पढ्दै रोजगार गर्दैछु। अहिले मेरो जाने सोच छैन। अब हामी जस्तो सबै युवा विदेश गएर पनि भएन, आफ्नो देशमा के गर्नु पर्यो, आफूले सिकेको सिप आफ्नो देशमा सदुपयोग गर्ने हो, विदेश गएर अरूलाई अरूको देशमा गएर सदुपयोग गर्ने होइन भन्ने धारणा छ मेरो चाहिँ।
ठिक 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 ठिक। अब अहिलेको नयाँ सरकारले पनि त्यसै गरेछ, अलि सजिलो गरी बस न हौ भतिज।
भइहाल्छ नि काका। अनि धेरै बेर पो भयो त हामी बसेको, जानुपर्छ होला अब।
जानु त जाने नि, तर यहाँ त
औ काका, म जाने भनेको हौ, ढिलो भइसक्यो।
बर्बाद भयो भतिज, बर्बाद भयो। लौ लौ बर्बाद भयो।
हन के बर्बाद भयो काका?
यहाँ खोज्नु सघाउ त मलाई, यहाँ
खोज्नु त खोज्नु, तर के चाहिँ खोज्नु?
खोज्नु सघाउ न, यहाँ झरो क्या तरिका कता झरो नि अब, ल कता झरो,
के चाहिँ झरो? के झरो? खोज्नु त सघाउने काका, तर झरेको के चिज हो त्यो थाहा नपाए कसरी खोज्नु?
झरेको चिज थाहा पाउनु पर्छ अरे। अनि खोज न खोज भने यहाँ झरो क्या,
स्पष्ट रूपमा भन्नु न, के चाहिँ झरो?
पहिला खोज न, त्यसपछि म चाहिँ नि भन्छु नि त, भेटाएपछि भनिहाल्छु नि।
के हो के हो तपाईँ?
लु खोज्नु सघाउ भतिज, खोज्नु सघाउ।
लु खोज्दा खोज्दा मेरो दिन खाने हुनुभयो तपाईँले। म जान्छु है काका, आमाले मार्नुहुन्छ मलाई अहिले।
हो र? ओहो भतिज पख न हौ, मलाई सघाउ, यहाँ खोज्नु भन्छु। अब कहाँ झरो झरो खोजेर भेटिने भए पो यो भतिजलाई सघाइ हुन्थ्यो नि हौ। एक्लै भए पनि खोज्छु अब। कहाँ चाहिँ झरो होला त, यहीँ झरे जस्तो लाग्छ।
के हो के हो यो काका पनि हरायो हरायो भन्छन्, के हरायो? अब बुढो मान्छेलाई एक्लै जङ्गलमा छोड्नु भएन, एकचोटि गएर सम्झाउँछु अनि घर जान्छु।
हन यो जुम्रा त कता चाहिँ हरायो त हौ, यहीँबाट खोत्रुक्क यसरी झरेको थियो, कहाँ चाहिँ हरायो होला त?
हन काका, अनि हरायो त भन्नुहुन्छ, हरायो त भन्नुहुन्छ, के चाहिँ हरायो त अनि भन्नु न, के चाहिँ हरायो?
भतिज आउनुभयो, लु खोज्नु सघाउ त, खोज्नु सघाउ। अँ ए के हरायो यहाँ? मैले यसो गरेँ एउटा ढाडी, मैले पुटिलो ढाडी यसरी पक्रिनु पर्यो, चोरी औँला र बुढी औँलाले भनेर यसो पक्रि खोज्दा गरेँ, अन काका गर्छौँ भन्दाखेरि फुत्त झरो क्या। ए साँच्ची यो खोजेर भेटिँदैन रहेछ भतिज, मैले पनि माने है।
अँ हजुर,
अब तपाईँसँग सलाई होला, सलाई ल्याउनु त।
कहाँबाट सलाई हुन्छ हौ मसँग? म चुरोट खाने हो र सलाई हुन्छ?
ए चुरोट भोला सिगरेट केही खानुहुन्न नि साँच्ची हो?
त कहाँ हामीले यस्तो खान मिल्छ?
लाखे है
स्वास्थ्यको लागि हानिकारक हो।
भइगयो त, गनगन नगर न। यहाँ ए रहेछ मसँग। अब म यो जुम्रालाई डढेलो लाएर मार्छु है त। ल भतिज किन मारेको नि आगो?
हत्तरीका काका, कहाँ आगो सल्काउनु भएको तपाईँ? तपाईँ जुम्रा जलाउने नाउँमा कहाँ वन डढेलो लाउन खोज्नु भएको? त्यो चरा चुरुङ्गीहरूलाई कति क्षति हुन्छ, सबै मर्छ, मान्छे नै मर्न सक्छ, वन जन्तुहरू सबै मर्छ, कति सत्यनाश हुन्छ। के हो तपाईँको बुद्धि?
ए तपाईँलाई यो रुख बिरुवा हरियो परियो सबै यहाँ वन डढेलो लाग्छ भनेर पिर लाग्यो।
अँ।
हो, मैले उदाहरण दिनु खोजेको यही हो क्या भतिज। उहाँ काठमाडौँमा हेर्नु त, सरकारले हुकुमबासीलाई हटाउने नाममा सुकुम्बासी पनि घर भत्काइदियो। अहिले सबै पालमुनि बसेर गर्मीमा उहाँ तातो पालमुनि कसरी निन्द्रा लाग्छ होला? छोरा बुहारी बाजे ससुरा सबै एकै ठाउँ बस्नुपर्ने अवस्था छ। के हालत हुन्छ अब? यो बर्खे झरी त आउनै बाँकी छ, कस्तो अवस्था होला? हुकुमबासीलाई हटाएर सुकुम्बासीलाई चाहिँ राम्रो व्यवस्था गरेर मात्रै घर भत्काइदिएको भए क्या दामी हुन्थ्यो, हो कि भतिज?
त्यो त एकदम सही हो काका।
मैले यो उदाहरण दिएको भतिज, मलाई पनि थाहा छ नि यहाँ वन डढेलो लाग्छ भनेर।
ए, कुरो त्यस्तो हो।
अहिले कुरा बुझ्नुभयो?
ए, बुझेँ नि।
ल राम्रोसँग बुझ्नुभयो नि, लु जाउँ अब चाहिँ कुरा बुझ्नुभयो।
ल जाउँ। अँ।
मेरो भतिज लु जाउँ।
ओइ मलाई पक्रिन, लड्न आँट्यो।
अँ, तँलाई तान्छु, म चाहिँ लड्दिनँ।
लड्दिनस् लड्दिनस्, तेरो लागि म छुइनँ। ओइ सिन्की, उ यहाँ त यो गैरीमा निग्रो पाउलास् छ, जाऊँ ल।
ल त ल, तेरै खुसी गर।
ओइ मलाई पक्रिदेऊ, लडे।
तँलाई पक्री भन्नु हुन्छ, म पनि लड्छु नि त यहाँ। ओइ, गैरी भन अन्त कहाँ गैरीमा लान आँटेको? स्कुल जानु ढिलो भइसक्यो।
नआत्तिन, तँलाई एकैछिनमा अब घर लगिदिइहाल्छु नि। एकैछिन हो क्या, चिन्ता नगर, घर फर्किहाल्ने हो। कस्तो छ हौ यो त?
कस्तो छ देखिनस्, नाक मुख भएको।
एकछिन बस्नु होला हौ, गलेँ हौ म त।
ओइ, निङ्ग्रो त भेटिनस् त। एक मुठा खोज्छु भन्थिस्, आधी मुठा पनि छैन। अब यो निङ्ग्रो के गर्छस्?
अनि त एक मुठा हुन्छ कि भनेको, अब सबै छिप्पेको रहेछ, फालिदिन्छु।
ओइ साँच्ची सुन न, आजकल त नेटलाई कस्तो कस्तो देख्छु त, तँलाई त्यस्तो लाग्दैन?
भन्न। अँ, मलाई पनि त्यस्तै लाग्छ, के भएर मोटाएको नि?
यो काँचो आँप कति धेरै खान्थ्यौ, हातमा नुन यति बोकेर चोप्दै नुनसँग खान्थ्यौ, नुनले नै फुलेको होला है।
अँ, तैँले ठिक भनिस्, हुनुसक्छ है।
त्यो काँचो आँप र नुनले कति भुँडी बिग्रिन्छ तँलाई थाहा छ?
काँचो आँप र नुनले भुँडी दुख्छ दुख्दैन थाहा छैन, मेरो चाहिँ भुँडी साह्रै दुख्न आँट्यो, जाउँ सिन्की घर। म त साह्रै भुँडी दुखेर आएँ, सिन्की घर जाउँ ल।
तैँले ठिक भनिस्, स्कुल जानु पनि ढिलो भइसक्यो, जाउँ जाउँ।
म त साह्रै भुँडी दुखेर आयो, माथि तान्न, उकालो सक्दिनँ होला। दुखिरहेछ, उकालो चढ्नु सक्दिनँ होला, तान तान।
नचढ नचढ, लड्छ नचढ नचढ। उत्रे उत्रे।
दिदीले मार्नु।
पक पक पक, स्कुल जाने बेला भएन तिमीहरूको। पक पक।
दिदी दिदी छिटो भाग।
तिमीहरूलाई स्कुल जानु ढिलो भएन, पक पक। तिमीहरूलाई आज एक नकुटिकन छोड्दिनँ।
है दिदीको हातमा
लट्ठी छ, अब मार्छ होला यार। आगो ताप्नु हुन्थ्यो नि, आगो छ कि छैन होला। दिदीले मार्छ होला भाइ। आयो भाइ, आइज भाइ, बसौँ, आगो ताप्नु। तिमीहरू स्कुल जानु पर्दैन? स्कुल जानु पर्दैन?
जान्छु दिदी, जान्छु दिदी, जान्छु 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 जान्छु।
नकुट्नु नकुट्नु, जान्छु जान्छु। तिमीहरूलाई कहाँ यत्तिकै छोड्नु, तिमीहरूलाई खेदार्दैछु।
पनि लागेन, अब म अफिसतिर लाग्छु होला, जान्छु।
ल यता सुन्नुहोस् त, मेरो मित भाइलाई फोन लागेन भनेपछि कि मलाई हस्पिटल लानु, होइन भने मलाई दिनभरि टोइलेट लाने ल्याउने गर्नु।
राजाको काम छोडी के कसको देवाली भन्थ्यो, त्यस्तो कुरा पो गर्छौ त।
यहाँ बस्नु त, यहाँ बस्नु। लु त, तपाईँ कसरी मलाई छोडेर जानुहुन्छ? लु कि मलाई टेकेर जानु कि नागेर जानु? अब म यहीँ आज यसरी सुतिरहेको छु। लु
यो यो बुढीसँग पनि सकिनँ हौ मैले, के गर्नु गर्नु।
लु जानु त, लु कसरी जानु हुँदो रहेछ? आयो मरे नि, कति साह्रो।
लु लु लु, यस्तो सिमन्टीमा सुत्नु हुँदैन, उठ, म एउटा केही उपाय गर्छु। उठ, उठ।
मरे नि बुढा, म त मर्छु होला।
मर्दैन हौ, मर्दैन हौ, तिमीलाई बचाउने मेरो काम हो।
बचाउनु छु भन्नुहुन्छ, नाथे एउटा फोन लाएर बोलाउन सक्नुहुन्न?
ल ल, एकपल्ट फेरि फोन लगाइदिउँला, लागेन भने चाहिँ अब चाहिँ म जान्छु नि।
आए मरे नि, आए बुढा, फोन लाग्यो कि लागेन?
फोन त लाग्यो नि, रिङ लागेको, फोन गइरहेको छ। ऊ तिम्रो मित भाइ पनि उहाँबाट आइरहेको रहेछन्। फोन मलाई गर्नु मात्रै लगायो बित्थामा।
ए हो त रहेछ। ए मित भाइ, ए बोलाउन नै सकिनँ। ए बुढा बोलाइदिनु न, बाटो कटिसक्यो अहिले फेरि सुन्दैन।
ए भाइ, ए भाइ,
मरे नि, ए
सुनेन हौ यो मित भाइले, म उतै गएर बोलाउँछु है।
मरे नि, ए मरे नि, यतै लिएर आउनु है बुढा, यतै लिएर आउनु।
ए भेनाजु नमस्कार, मलाई बोलाउनु भएको?
ओ भाइ, तपाईँलाई बोलाएको, आउनु त यहाँ।
ए ल हुन्छ, म आएँ। ए भेनाजु पखाउ न, किन पो मलाई बोलाउनु भएको?
होइन, यहाँ तिम्रो दिदीलाई जडीबुटीको दबाई चाहियो अरे हौ।
हो र?
हो,
ओहो, के भयो त दिदीलाई? लु जाउँ न त भेनाजु, आउनु।
लु।
मरे नि, मरे नि, आयो पेटमा भित्रभित्र सोला पो हान्छ त हौ भाइ।
नमस्कार दिदी।
नमस्कार नमस्कार। ए मरे नि,
ए साह्रै पर्नु भएको रहेछ। अनि त्यसो भए हस्पिटल जाँदा हुँदैन?
होइन नि भाइ, पहिला पहिला बुवा आमाले भन्नुहुन्थ्यो एकपल्ट जडीबुटीको औषधि खानु अनि मात्रै जानु भन्छ।
हजुर।
ए मरे नि,
ल उसो भए म जडीबुटी दिन्छु है, ल्याएको छ, ल्याउनु चाहिँ यहाँनिर मैले एकदम मिहिनेतले यो जोगाएर लेखेर राखेको। यो दबाई खानुहोस् होइन, यो दबाईले तपाईँलाई चट्टै चाहिँ भन्दिनँ, यो दबाई यो चारवटा गोली खाइसकेपछि योभन्दा बढी पखाला चलेर तपाईँको पेट सफा हुन्छ। आफूले आफूलाई भाग्यमानी सोच्नु दिदी, यस्तो पेट दुख्यो भने त म त खुसी हुन्छु। यो पेट सफा भएको त तपाईँको स्वास्थ्य राम्रो, तपाईँको आयु बढ्यो, उमेर चाहिँ नि राम्रो पो हुन्छ त। भेनाजु पनि यत्रो बुढी छ, यो दबाई खानु, पेट सफा गर्नु, यो पेट सबै पुरा खाली गर्नु।
हो भाइ हो, त्यसो भने म खान्छु।
लु खानु त दिदी।
खान्छु ल भाइ म यो। ए तँलाई तेरो दबाई ल तै खा। अझै मलाई पखाला निको हुने दबाई भनेको त अझै पखाला चल्ने दबाई पो दिने मलाई। आज तँलाई नलखेटेर कहाँ छोड्छु र।
ए झगडा नगर भनेको, भर्खर आएको भाइलाई किन खेदाएको? तिमीहरू दिदीभाइ किन यसरी झगडा गरेको? आएको पाहुनालाई किन त्यस्तो गरेको? अतिथि देव भन्छ नि नेपाली समाजमा।